कुलमान घिसिङज्यूलाई म पनि राम्रोसँग चिन्छु, सायद उहाँले पनि मलाई चिन्नुहुन्छ। चुनावको बेलामा हाम्रो कुलमान घिसिङज्यूले एउटा कुनै कार्यक्रममा बोलेको जस्तो लाग्यो मलाई। मलाई तत्कालीन प्रधानमन्त्री प्रचण्ड र तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले नेपाल विद्युत प्राधिकरणमा नियुक्ति दिएको हो भनेर भन्नुभएको थियो उहाँले। तर त्यस पछाडि कुनै समयमा उहाँले के भनिदिनु भयो भन्दाखेरि होइन, मलाई कसैले पनि नियुक्ति दिएको होइन, म आफै बनेको हो भनेर भनिदिनु भयो। एक, दुई, योग्यता थियो, क्षमता थियो, सारा थियो, तपाईँलाई त्यही अनुसारको जिम्मेवारी दियो, तपाईँले समय मिलेर लोडसेडिङ हटाउनु भयो। तपाईँ छुट्टै पार्टी खोल्नुको सट्टा त्यही प्रचण्डको पार्टीमै बसेर कुनै एउटा जिम्मेवारी, तपाईँलाई कुन जिम्मेवारी चाहिएको हो, केमा बस्नु पर्ने हो भने त्यो वार्ता गरेर त्यही पार्टीमा गरेको भए सायद आज हामी पनि यसरी खुम्चिनु पर्ने थिएन। तपाईँ पनि यसरी तपाईँको चाहिँ अब के अरे अब राष्ट्रिय पार्टी पनि बनेको छैन नि अहिले, हो, तपाईँ पनि प्लस हुन्थ्यो। र साह्रै तपाईँलाई मैले भन्दाखेरि अहिले तपाईँको चाहिँ यहाँ कमरेडहरू, माओवादीको कमरेडहरू, कम्युनिस्टको कमरेडहरू र कुलमान घिसिङको यहाँ तपाईँको सपोर्टर हुनुहुन्छ। उस्तै पर्दाखेरि मैले त यो समेत भन्न सक्छु कि कुलमान घिसिङलाई त्यो एकीकृत पार्टीको भावी प्रधानमन्त्रीको रूपमा चाहिँ तपाईँको चाहिँ हामीले उम्मेदवार बनाएर त्यही पार्टीबाट तपाईँहरू चुनाव लड्न सक्नुहुन्थ्यो, होइन? तर न तपाईँको त्यो दिन चाहनेले दिने होइन, न तपाईँको अब के आफूले अब आफूलाई चाहेको चिज माग्न सक्ने। तपाईँले उज्यालो नेपाल पार्टी खोल्नुभयो, ठिक छ, तर फेरि त्यो उज्यालो पार्टीलाई खोलेर अर्को त्यो तपाईँको चाहिँ घन्टी बजाउन पुग्नुभयो हो। अब त्यहाँ होला अनेक मिलेन, अघि नै भनिसक्नुभयो यो मिलेन त्यो मिलेन आदि इत्यादि। हेर्नुहोस्, अब मैले के भन्छु त भन्दाखेरि यदि तपाईँ त्यो घन्टीसँग मिल्न नगएको भए होइन, एकै सिङ्गल लडेको भए तपाईँ राष्ट्रिय पार्टी बन्नुहुन्थ्यो, केही न केही सिट जित्नुहुन्थ्यो। मेरो त्यो दाबी नै हो। जब त तपाईँ त्यो तपाईँको घन्टी पार्टीमा जानुभयो, जाने बित्तिकै तपाईँको कैयौँ मान्छेहरू त्यहीँ नै अड्कियो। जस्तै उदाहरणको निम्ति समानुपातिक खान बसेका रिमा विश्वकर्माहरू हो नि। अनि त्यसपछि समानुपातिकको मत हाल्न चाहने मान्छेहरूले जस्तै तपाईँले पछि भन्नुभयो समानुपातिकमा चाहिँ हामीलाई यसमा हाल्ने बाँसुरी समथिङ के छ, प्रत्यक्षमा चाहिँ तपाईँको चिज उमा हाल्ने चिम्मा हाल्ने भनिदिनु भयो, किनकि त्यहाँ मान्छेहरू झुकियो होइन। त्यो झुकिसके पछाडि त अब अन्तिममा तपाईँहरू पनि पत्ता साफ हुनुभयो। अब मैले तपाईँलाई भन्नु खोजेको के भन्दाखेरि तपाईँ एउटा के अरे काठमाडौँको क्षेत्र नम्बर कतिमा उठ्नुभयो, तपाईँ 3मा कतिमा उठ्नुभयो, त्यहाँ एउटा के अरे यो तपाईँको चाहिँ के अरे नगर प्रहरीको हाकिमले त तपाईँलाई उत्तानो टाङ्ला लगाइदियो। हेर्नुहोस्, त्यो नगर प्रहरीको हाकिमले केही गरेको छैन, केही गरेको नि हुँदा पनि होइन त्यो। हेर्नुहोस्, ए चिच्याएर बौलाएर आएको तपाईँको त्यस्तो मान्छेले पत्ता साफ बनाइदियो। अब भन्नुहोस्, राम्रो काम गरेर भोट आउँछ जस्तो लाग्छ तपाईँलाई? लाग्दैन मलाई त, फिटेकै लागेको मलाई, चाहे त्यो नयाँ भन्नुहोस् चाहे पुरानो भन्नुहोस्। तपाईँ स्टन्ट देखाउनुहोस्, तपाईँको चाहिँ काललाई पनि सेतो भनेको भनेको भन्नुहोस्, हजार पटक भन्नुहोस्। आज त्यस्तै भएर त्यो घन्टी भन्ने पार्टी आयो, तर घन्टी त बज्यो तर देश चाहिँ सुनसान भयो। जुन दिन घन्टी बज्यो त्यही दिनदेखि देश सुनसान भयो नि, बर्बाद भयो हेर्नुहोस्। हो, त्यसैले कुलमान सरलाई मेरो विनम्र अनुरोध छ, त्यो नहुने नहुने मिलेर उत्पट्याङ उत्पट्याङ मिलेर आज घन्टी पार्टी बनायो। अब तपाईँ हामी सम्पूर्ण परिवर्तनकारीहरू हुने हुने मिलेर यो देश बल्ल उज्यालो नेपाल बन्न सक्छ, उज्यालो पार्टी पनि बल्ल बन्ला, होइन भने छैन आएर गएर हुन्छ त तपाईँ पनि सिद्धिनुहुन्छ, हामी पनि क्लोज हुन्छौँ है। मैले भन्ने विषय कुरा बुझ्नुभयो नि। ल अहिले मैले यति भन्न चाहेँ, मैले उहाँलाई तपाईँको नेगेटिभ किसिमले भन्दा नि एकदम पोजिटिभली प्रश्न गरेको छु, यसको म उत्तर सुन्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद तपाईँलाई। तपाईँको पहिलो कुरा चाहिँ मैले बोल्दै नबोलेको कुरा तपाईँले कहाँबाट सुन्नुभयो? अहिलेसम्म मैले बोलेको छैन, होइन? अब कसै न कसैले चाहिँ कसैले नियुक्ति गर्यो, कसैले गर्यो, मै आएको भनेर मैले काहीँ बोलेको पनि छैन। त्यो चाहिँ तपाईँले कतै सुनेको छ भने त्यो गलत हो। त्यो मैले कुनै फर्मल्ली बोलेको छैन। मैले सबैलाई पछिल्लो चरणमा चाहिँ शेरबहादुरदेखि लिएर पम्फा भुसालदेखि लिएर सबैलाई मेरो नियुक्तिमा जो जो संलग्न थिए सबैलाई मैले धन्यवाद दिएकै छु, होइन? अब यो विषय तपाईँले सुनेको गलत होला। र अर्को कुरा चाहिँ तपाईँले, मैले अघि पनि भने, एउटा कुरा हामीले पार्टी खोलेर जुन मिसिन गयो, एउटा एकीकरण गर्न गयौँ, त्यो गल्ती गरेको थियो भन्ने कुरा हामीले चाहिँ महसुस पनि गरेका छौँ, त्यो भनेका पनि छौँ, त्यसलाई आत्मालोचना पनि गरेका छौँ। त्यो जुन किसिमले षड्यन्त्रपूर्वक हिसाबले हामीलाई त्यहाँ लगियो र चाहिँ त्यो सहमति एकतर्फी रूपले तोडियो, त्यसमा ठुलो षड्यन्त्र थियो। त्यो चाहिँ एक किसिमको पोलिटिकल क्राइम हो भनेर पनि भनेको छु मैले, है। यो चाहिँ किनभने हामीले समानुपातिक समेत फिर्ता लिएर हैन, समानुपातिक फिर्ता लिएर त्यही समानुपातिकमा जाने भनेको हाम्रो गुड इन्टेन्सनले त्यसलाई चाहिँ एकीकरण गरेका थियौँ, तर त्यसलाई त्यो हिसाबले उहाँले चाहिँ जुन सहमति भङ्ग गर्नुभयो, त्यसको लागि उहाँहरूलाई मैले भन्ने कुरा चाहिँ यो षड्यन्त्र भयो भन्ने कुरा मैले भनेको छु। उहाँहरूले त्यो किसिमले नै चाहिँ काम गर्नुभयो। तर मलाई के लाग्छ भने अहिले जे भएको छ ठिक भएको छ है। म बाहिर आएको छु र बाहिर आएर जुन किसिमले अहिले उहाँहरूको गतिविधि छ, त्यो भित्र चाहिँ कामहरू भइरहेका छन् र हामी जुन हिसाबले बाहिर आएर काम गर्न खोजिरहेका छौँ राष्ट्र र जनताको लागि, राम्रो टिम बन्दैछ। सबै चाहिँ टिम बनाउने चरणमा सबै साथीहरूलाई जोड्न पनि म आग्रह गर्दछु र हामी सबै एउटा नयाँ हिसाबले एउटा चाहिँ विकल्पको रूपमा आगामी समयको आगामी चुनावको विकल्प उज्यालो नेपाल नै हो र त्यसमा त्यो परिस्थिति आउँछ। हामीले अघि पनि भन्यौँ, यो देशमा रातो क्रान्ति भयो, जनआन्दोलन के अरे 10 वर्ष जनआन्दोलनपछि रातो क्रान्ति भयो, त्यसपछि जेनजी आन्दोलनपछि निलो क्रान्ति भयो। अब हुने भनेको हरित क्रान्ति हो। त्यो भनेको उज्यालो नेपालले मात्रै गर्ने हो। ल, धन्यवाद।